नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-0 को अभिजित अग्रतासँगै जितेको छ। नेपालले युएईको शारजाह स्थित शारजाह क्रिकेट रङ्गशालामा सोमबार भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको हो। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले आसिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाई 173 रन बनाएको थियो। 3 वर्षपछि अन्तर्राष्ट्रिय क्रिकेटमा पुनरागमन गरिरहेका आदिल आलमले 4 विकेट लिएपछि जवाफमा आएको वेस्ट इन्डिज 17.1 ओभरमा 83 रनमा अल आउट भयो। नेपालले पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको हो। नेपालले शनिबार भएको पहिलो खेलमा दुई पटकको T20 विश्व विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पूर्ण टेस्ट मान्यता प्राप्त राष्ट्र विरुद्ध नेपालको पहिलो विजय थियो। नेपालबाट कुशल भुर्तेल र गुलसन झाले 2-2 विकेट लिएपछि नेपालले एक समय विश्व क्रिकेटमा एकछत्र राज गरेको वेस्ट इन्डिजमाथि अविश्वसनीय जित निकाल्न सफल भएको हो। आदिलले 4 ओभरमा 24 रन खर्चेर 4 विकेट लिए। भुर्तेलले 2.1 ओभरमा 1 मेडन राख्दै 16 रन खर्चेर 3 विकेट लिए। दिपेन्द्र सिंह ऐरी, करण केसी, ललित राजवंशीले 1-1 विकेट लिए। वेस्ट इन्डिजबाट जेसन होल्डरले 2 छक्कासहित 15 बलमा 21 रन बनाए। त्यस्तै एकिम अगस्टीले 21 बल खेल्दै 1 चौका र 1 छक्कासहित 17 र अमिर जङ्गोले 14 बलमा 1 चौका र 1 छक्कासहित 16 रन बनाए। वेस्ट इन्डिजका अन्य ब्याटरले दोहोरो स्कोर बनाउन सकेनन्। यसअघि नेपालका आसिफ र सन्दीपले चौथो विकेटमा 66 बलमा 100 रनको साझेदारी गरेपछि नेपालले वेस्ट इन्डिज विरुद्ध राम्रो स्कोर बनाउन सफल भयो। ओपनर भुर्तेल र कप्तान रोहित पौडेल 3 रनमै आउट भए। कुशल मल्ल 9 बलमा 7 रन बनाउँदै नन स्ट्राइक एन्डमा रनआउट भएपछि आसिफ र सन्दीपको जोडी जमेको थियो। आसिफले 8औं र सन्दीपले T20 अन्तर्राष्ट्रियमा आफ्नो चौथो अर्धशतक बनाएका हुन्। सन्दीपले 39 बल खेल्दै 3 चौका र 5 छक्का प्रहार गर्दै 63 रन बनाए। त्यस्तै आसिफले 47 बल खेल्दै 8 चौका र 2 छक्का प्रहार गर्दै 68 रनमा अभिजित रहे। गुलसनले 1 छक्का प्रहार गर्दै 6 रनमा आउट भए। त्यसैगरी आदिल आलमले 1 चौका र 1 छक्का प्रहार गर्दै 11 रनमा आउट भए। नेपालले अन्तिम 5 ओभरमा 65 रन जोडेको थियो। वेस्ट इन्डिजका कप्तान अकेल हुसैनले 4 ओभरमा 21 र कायल मायर्सले 2 ओभरमा 26 रन खर्चेर 2-2 विकेट लिए। त्यस्तै जेडी हब ब्लेड्सका नाममा 1 विकेट रह्यो। तेस्रो तथा अन्तिम खेल भने आज मंगलबार हुनेछ। नेपाली समयअनुसार यो खेल राति 8:15 बजे सुरु हुनेछ।